अब मैले अस्ति अस्ति मैले आज हेरेँ के त्यो इनबक्समा आएछन् र त्यो शब्द भनेको त्यो निच मान्छेले मात्रै त्यो बोल्छ के। अब राम्रो मान्छेको त राम्रै शब्दमा गाली गरे पनि शब्द त राम्रा हुन्छन्। निच मान्छेले आफ्ना जात जनाएछन् र 15-20 जना आएछन् र इनबक्समा तथा नाम ती शब्द त हामीले त सोच्न पनि नसकेका शब्दले गाली गरेछन्। हो, त्यही भएर तिमीहरूको जात जनाएको, त्यही भएर तिमीहरूलाई निच भन्ने हो। Changing your mind, changing yourself. जबसम्म तिमीहरू चाहिँ नि चेन्ज हुन सक्दैनौ, तिमीहरू जीवनभरि नै लाखौँ जुनी निचै रहन्छौ है। हामी कस्ता मान्छे हौँ थाहा छ? तिमीहरूले चाहिँ नि गाली गरेर हामीलाई थोडी न छुन्छ। हजुरआमा जस्तो मान्छेलाई त्यो इनबक्समा आएर के गाली गरेको मान्छे आफ्नो चाहिँ नि आमा उमेरको अनि चाहिँ नि दाइ भाइ उमेरको, दिदीहरू उमेरको, छोराछोरी उमेरको, नाति नातिना उमेरको आएर त्यहाँ चाहिँ नि आफ्नो जात जनाएको छ के साथी हो मेरो इनबक्समा। ल हेर्नुहोस्, अनि यस्तालाई हामीले औ स्याबास सल्युट स्याबास एब्सोल्युटली भन्छौँ क्या? भन्दैनौँ नि, हामीले भन्दैनौँ। तिमीहरूले जति नै चाहिँ नि गाली गरे पनि सरापे पनि हाम्रो स्थानमा पुग्न सक्दैनौ यो जुनीमा। हामीलाई के गर्छन् थाहा छ? हाम्रो साहुहरू, हामी नोकर हो, हामी काम गर्ने नोकर हो नि। म अरूलाई त मैले भन्दिनँ। यहाँ नारायण पूजा, ग्रह शान्ति अनि नारायण भगवानको पूजा गर्दाखेरि पूजा गर्दाका दिन मेरा खुट्टा यस्तो गरेर यसरी ढुक्छन्, यसरी, बुझ्यौ? को भन्दाखेरि ब्राह्मण, ए ब्राह्मणकी पुत्री हैछ भनेर जानेका छन् नि यिनीहरूले पनि। ओहो, यो त हामीभन्दा माथि हैछ, यसको त खुट्टा मात्रै छुए पनि पवित्र हुन्छ भनेर यी भगवानको कसम खाएर भन्छु, यी मैले झुट बोलेको छैन। यसो गर्छन् मेरो पाउमा र यसो गर्छन्। हामी भनेको हो त्यो हो। तिमीहरूले आएर पर्सनलमा भागको नभागको मा भ्यानको जङ्गलमा बस्ने जनावरहरूको ती गालीले हामीलाई छुँदैन। त्यो तिमीहरूको औकात, तिमीहरूको चाहिँ नि जात जनाएको। बालेन शाहलाई जाऊ र उजुरी हाल, जाऊ बालेन शाहलाई उजुरी हाल, अनि उजुरी हाल र के भन्छ अरे मुद्दा हाल जा। हेर यो रौँ छ नि, यो रौँको एउटा त्यान्द्रो पनि हल्लिँदैन तिमीहरू जस्ताले गाली गरेर। हाम्रा छोराछोरीलाई त त्यस्तो त हामीले त जिन्दगीमा कहिले आज चाहिँ नि आजसम्म 20-25 वर्षका छोराछोरी हाम्रा छन्, के भन्छ अरे गाउँमा वल्तिर पल्तिरको मान्छेलाई आँखा यसरी पर्लक्क पनि देखाएको छैनन् कि हाम्रो छोराछोरीले। मुखबाट शब्द निकाल्न त परै जाओस्, बदमास गरेका मान्छेलाई पनि गाली गर्दैनन्। तब हामी हामी भन्छौँ कि हामी भन्छौँ। आफ्ना छोराछोरीलाई सभ्यता, आफ्नो छोराछोरीलाई बोल्ने कसरी हो, ठुलो मान्छेलाई इज्जत गर्ने कसरी हो, साना त्यो थाहा छैन। आमा पनि आइछ भुकै छ, बाउ पनि आएछ भुक्या छ, तथा नाम छोराछोरी भुक्या छन्। अनि तिमीहरूलाई निच नभनेर के तिमीहरूलाई उच्च भन्ने हामीले? सबभन्दा पहिला आफूहरूको नि हेर, यहाँ भएको गन्दगी हटाएर समाजमा पच्ने खालको व्यवहार गर्न सिक, सबै चाहिँ नि बराबर हुन्छ, नाइ पनि हुन्न। अर्कालाई मिच्न खोज्ने, दबाउन खोज्ने यो प्रथा त लाखौँ जुनी जान्छ बरु, यो प्रथा कहिल्यै हट्नेवाला छैन। हामी मरेर गए अरू आउँछन्, अरू आउँछन्, अरू आउँछन्, आफ्नो रहिरहन्छ संस्कार। तिमीहरूको संस्कारले जुन आएर तिमीहरूले जाने पर्सनमा गाली गरेका शब्द नि त्यो तिमीहरूको जात जनाएर गाली गरेको। हाम्रो जातले त गाली गरे पनि त्यस्ता शब्द भन्दैन। मोर त्यहीँ खत्रकै यो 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 भनेर गाली गर्ला, तिमीहरूले भनेका ती शब्द त हाम्रो मुखबाट नै आउँदैन, बुझ्यौ? हामीले त्यही भएर शिर किन ठाडो बनाउँछौँ थाहा छ? भने नि मैले, करोडपतिका घरका हामी नोकर हो बाथरुम धुने, हाम्रा खुट्टा यसो गरेर यसो गर्छन् ब्राह्मणकी पुत्री भनेर हामीलाई। भगवान साक्षी छन् यहाँ। ऊ हेर्ती, ऊ मैले साथमा भगवान पनि राख्छु के। र तिमी जस्तो निच, तिमीले आफ्ना छोराछोरीलाई सभ्यता सिकाउन जान्दैनौ भने मलाई आएर सिकाउनु, मलाई त कसैले पनि सिकाउनु पर्दैन। म हर चिजमा ज्ञानी छु, हर चिजमा पर्फेक्ट छु, कसलाई के व्यवहार गर्ने त्यो पनि मलाई थाहा छ। अनि तिमी जस्ता घाँस पात निच व्यवहार गर्ने मान्छे र तिमीहरू निचै हो, निचै रहन्छौ। त्यस हुँदाखेरि अरूलाई गाली गर्ने होइन, सबभन्दा पहिला तिमीहरू आफू सुध्रिन सिक है। त्यहाँबाट बल्ल लेभल मिलाउँदै मिलाउँदै जाऊ यदि सुध्रेछौ भने। होइन भने तिमीहरू तोठाबाट माथि कुवाको भ्याउतो, कुवाको कुवै, कान्लो चढ्न सक्दैन। याद रहोस् नि गाली गर्नुभन्दा पहिला। र साथी हो, यो भिडियोलाई ड्याम कि ड्याम चाहिँ नि लाइक कमेन्ट गरेर चाहिँ नि सबै चाहिँ नि गाली गर्ने थिम पुगोस् है। मलाई गाली गर्नुभन्दा पहिला 100 खेप सोचे हुन्छ मान्छेले। तिमीहरू जस्तो निचले नि, निचले त खास गरेर गाली गर्नै पर्दैन। तिमीहरूलाई उच्च स्थान त कहिले पनि पाउँदैनौ। त्यस्तो व्यवहार गर्छौ भने त तिमीहरूले यो जुनीमै, यो जुनी के, यो 84 जुनी खतम हुन्छ, तिमीहरू माथिल्लो लेभलमा आउँदैनौ। सबभन्दा पहिला नि चेन्जिङ your self, आफ्नो चाहिँ नि बानी सुधार्न सिक अर्कालाई गाली गर्नुभन्दा पहिला, बुझ्यौ नि? हामीले त हामीले गर्दै आएको परम्परा हामीले भनिरहन्छौँ, हामीले त गर्दै आएको मात्रै गर्छौँ, हामीले मिच्दैनौँ, हामीले मिच्दैनौँ। मिच्न त कति मिच्यौँ, कति बाआमाले गरे भन्दा धेरै, अब मिच्दैनौँ। That's it. हरामखोर क्या औलादहरू।